नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो धेरैभन्दा धेरै साथीहरूले सोधिरहनु भएको चाहिँ जुन हिमालयन रिइन्सुरेन्सको चाहिँ राइट सेयरको बारेमा रहेको छ। हिमालयन रिइन्सुरेन्सले चाहिँ कहिले हाम्रो चाहिँ राइट सेयर निष्कासन गर्नेछ भनेर धेरै साथीहरूको प्रश्न रहिरहेको छ र धेरै साथीहरूले चाहिँ आफ्नो आइपिओ जुन उहाँ प्रिमियम मूल्यमा चाहिँ आइपिओ भरिरहनु भएको थियो र उहाँहरूले चाहिँ त्यसमा चाहिँ 4% बराबरको बोनस सेयर पोहोर साल दिएको पनि थियो र त्यसले चाहिँ राइट सेयर 80% बराबरको चाहिँ राइट सेयर दिने भनेर घोषणा गरेको थियो। त्यसको प्रक्रिया चाहिँ कहाँ पुग्यो त भने सोको बारेमा चाहिँ आज हामी भिडियोमा कुरा गर्नेछौँ र त्यसको साथसाथमा चाहिँ हाम्रो सन नेपाल लाइफ इन्सुरेन्सको बारेमा पनि धेरै साथीहरूले चाहिँ त्यसको राइट सेयर आउने कुरा थियो र त्यो राइट सेयरको प्रक्रिया चाहिँ कहाँ पुग्यो र कहिलेसम्म चाहिँ हामीले राइट सेयर भर्न सक्नेछौँ आदि विविध मात्रामा चाहिँ आजको यस भिडियोमा आज हामी चर्चा गर्नेछौँ। तपाईँ यो भिडियो बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई कृपया पुरा हेर्न सक्नुहुनेछ अथवा यो भिडियोलाई यहीँ क्विट गरेर युट्युबमा अन्य भिडियो हेर्न सक्नुहुनेछ र यस्तै नेपाली सेयर मार्केट सम्बन्धी नयाँ नयाँ आइपिओ राइट सेयरको न्युज हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। साथीहरू, अब सुरुमा कुरा गरौँ हाम्रो हिमालयन रिइन्सुरेन्सको बारेमा। हिमालयन रिइन्सुरेन्सको जुन आइपिओ राइट सेयर जो जो साथीहरूले कुरिरहनु भएको थियो उहाँहरूको निम्ति चाहिँ एकदम दुःखद खबर नै आएको भनेर भन्नु छु। म चाहिँ यसलाई दुःखद खबर नै भन्छु, किनकि नेपाल बिमा प्राधिकरणले यसभन्दा अगाडि जुन मिति तय गरेको थियो सो मितिमा चाहिँ एक वर्षको चाहिँ मिति थप गरिदिएको छ र यो न्यूनतम चुक्ता पुँजी पुर्याउने जुन 20 अर्ब रुपियाँ चुक्ता पुँजी पुर्याउने भनेर जुन निर्णय गरेको थियो यसभन्दा अगाडि बिमा प्राधिकरणले, त्यसमा एक वर्षको चाहिँ म्याद थपिदिएको छ र एक वर्षको म्याद थपिदिइसकेपछि अब यो कम्पनीले चाहिँ एक वर्ष थप म्याद पाउनेछ। बिमा प्राधिकरणले गत पुस 24 गतेको बसेको सञ्चालक समितिको बैठकले चाहिँ पुनः बिमा कम्पनी, जसलाई हामी रिइन्सुरेन्स भन्छौँ अङ्ग्रेजीमा, न्यूनतम चुक्ता पुँजी पुर्याउने समय अवधि चाहिँ एक वर्ष थप गरेको निर्णय गरेको चाहिँ प्राधिकरणको अध्यक्ष मदन दाहालले चाहिँ जनाउनु भएको थियो भने यसअघि पुनः बिमा कम्पनीहरूको न्यूनतम चुक्ता पुँजी पुर्याउन चालु आर्थिक वर्षको माघ मसान्तसम्म चाहिँ समय दिएको थियो। यिनीहरूको जम्मा टाइम चाहिँ माघ मसान्तसम्म दिएको थियो। अब आजको कुरा गऱ्यौँ भने माघ 16 भइसक्यो होइन। त्यस कारणले गर्दाखेरि यी कम्पनीहरूले चाहिँ यो समयमा चाहिँ राइट सेयर निष्कासन गर्न नसक्ने भएपछि यिनीहरूलाई चाहिँ थप एक वर्ष थपिदिएको छ र एक वर्ष थपेपछि चाहिँ यिनीहरूले चाहिँ अब आउँदो वर्ष 2082 सालको माघ महिनासम्म चाहिँ यिनीहरूले चाहिँ यी दुईवटा रिइन्सुरेन्स, नेपालमा अहिले दुईवटा नेपाल रिइन्सुरेन्स कम्पनी र हिमालयन रिइन्सुरेन्स कम्पनीले चाहिँ चुक्ता पुँजी पुर्याउनु पर्नेछ र एक वर्षको भाका यिनीहरूले थप पाएका छन्। र गत वर्षको माघमा चाहिँ बिमा प्राधिकरणले न्यूनतम चुक्ता कम्पनीले 20 अर्ब रुपियाँ पुर्याउने निर्णय गरेको थियो र सोही बमोजिम प्राधिकरणले दुवै पुनः बिमा कम्पनीहरूलाई चाहिँ क्यापिटल प्लान पेश गर्न चाहिँ निर्देशन दिएको थियो। स्वदेशभित्र र बाहिरको समेत पुनः बिमा व्यवहारको जोखिम भार वहन गर्नको निम्ति वित्तीय सबलता जरुर भएकाले तत्कालै पुँजी वृद्धि गर्न जरुरी रहेको प्राधिकरणको निष्कर्ष रहेको थियो। निजी क्षेत्रबाट प्रभावित हिमालयन रिइन्सुरेन्सको हाल चुक्ता पुँजी करिब 10 अर्ब 40 करोड रुपियाँ रहेको छ। सुरुमा यस कम्पनीले आइपिओ निष्कासन गर्दाखेरि यो कम्पनीको चुक्ता पुँजी 10 अर्ब रुपियाँ रहेको थियो भने आर्थिक वर्ष 79-80मा चाहिँ यसले आफ्नो सेयर धनीहरूलाई करिब 4% बराबरको चाहिँ बोनस सेयर चाहिँ वितरण गरेको थियो। सो बोनस सेयर वितरण गरिसकेपछि कम्पनीको करिब 10 अर्ब 40 करोड रुपियाँ चाहिँ यसको अहिले चाहिँ चुक्ता पुँजी पुगेको छ। र हिमालयन रिले चाहिँ गत वर्ष फागुन 20 गते बसेको तेस्रो साधारण सभाबाट करिब 4% बराबरको चाहिँ बोनस सेयर कायम भएपछि चाहिँ यसको चाहिँ करिब 10 अर्ब 40 करोड रुपियाँको चाहिँ यसको चुक्ता पुँजी पुगेको छ र सोमा चाहिँ करिब 80% बराबरको चाहिँ राइट सेयरको चाहिँ यसले प्रस्ताव गरेको थियो। जसअनुसार कम्पनीले 80%ले हुन आउने करिब 8 अर्ब 32 करोड रुपियाँ बराबरको चाहिँ राइट सेयर निष्कासन गर्ने चाहिँ तयारी गरेको थियो। यस कम्पनीको जम्मा चुक्ता पुँजी थियो 10 अर्ब, त्यसमा यसले 4% बोनस बाँड्यो। 10 अर्बमा 4%को बोनस बाँड्दाखेरि 40 करोड रुपियाँ थप भयो। यसको चुक्ता पुँजी बढेर 10 अर्ब 40 करोड रुपियाँ पुग्यो। त्यसको चाहिँ 80% राइट सेयर कति हुन्छ त भन्दाखेरि 8 अर्ब 32 करोड रुपियाँ हुन्छ है। 8 अर्ब 32 करोडको चाहिँ यसले राइट सेयर निष्कासन गर्ने र राइट सेयर बिक्रीपछि कम्पनीको चुक्ता पुँजी बढेर चाहिँ करिब 18 अर्ब 72 करोड रुपियाँ चाहिँ पुग्ने। राइट सेयर निष्कासन गरेपछि कम्पनीको चुक्ता पुँजी बढेर कति पुग्छ त भन्दाखेरि 18 अर्ब 72 करोड रुपियाँ पुग्छ। र बाँकी अब 20 अर्बमा कति बाँकी रह्यो भने 18 अर्ब 72 करोड पुऱ्याइसकेपछि यसको लगभग तपाईँको 1 अर्ब 27 करोड रुपियाँ, 1 अर्ब 27 करोड रुपियाँ जुन अपुग हुनेछ सो अपुग पुँजीलाई चाहिँ यसले बोनसबाट बाँड्ने, बोनस बाँडेर सेयर बोनस बाँडेर चाहिँ पुर्याउने योजना चाहिँ कम्पनीले बिमा प्राधिकरणलाई चाहिँ पेस गरेको थियो।
यसले पेस चाहिँ अगाडि नै गरिसक्यो साथीहरू, तर पेस गरे तापनि हिमालयन रिइन्सुरेन्सलाई चाहिँ हक पस सेयर ल्याउन चाहिँ पूर्व स्वीकृति चाहिँ दिइसकेको छैन। यसले अब केमा गएर अड्कियो भनेर धेरै साथीहरूले सोधिरहनु भएको थियो होइन। हिमालयन रिइन्सुरेन्सको मूल्य घटी पनि रहेको छ, अब यसलाई बेचौँ कि राखौँ कि भनेर धेरै साथीहरू कन्फ्युज हुनु भएको थियो। राइट सेयर आउँछ कि आउँदैन, हल्ला मात्रै हो कि भन्ने कुराहरू पनि रहेको थियो। यसमा चाहिँ के थियो भन्दाखेरि चाहिँ हिमालयन रिइन्सुरेन्सले चाहिँ आफ्नो तर्फबाट गर्नुपर्ने जुन प्लान छ, जुन चुक्ता पुँजी बनाउने प्लान मैले अघि तपाईँलाई भनिहालेँ, 80% राइट सेयर पुऱ्याएर 18 अर्ब 72 करोड रुपियाँ पुऱ्याउने र त्यसपछि बाँकी भएको चाहिँ बोनस सेयर दिएर चाहिँ 20 अर्ब पुऱ्याउने भन्ने प्लान बनाएको थियो। सो प्लानलाई चाहिँ अहिलेसम्म बिमा प्राधिकरणले चाहिँ स्वीकृति प्रदान गरेको छैन है। स्वीकृति प्रदान नगरेको कारणले गर्दाखेरि चाहिँ हिमालयन रिइन्सुरेन्सको चाहिँ हक पस सेयर ल्याउनको निम्ति चाहिँ यसले चाहिँ पूर्व स्वीकृति चाहिँ प्रदान गरेको छ र पूर्व स्वीकृति प्रदान गरिसकेपछि चाहिँ अब यसले चाहिँ धितोपत्र बोर्डमा चाहिँ निवेदन पेश गर्न चाहिँ बाँकी रहेको छ। हिमालयन रिइन्सुरेन्सलाई चाहिँ पूर्व स्वीकृति चाहिँ पाएको छ र अब यसले चाहिँ धितोपत्र बोर्डमा गएर चाहिँ निवेदन पेश गर्न चाहिँ बाँकी रहेको छ। र यस्तै हालत चाहिँ तपाईँको सरकारी स्वामित्व रहेको नेपाल रिइन्सुरेन्सको पनि रहेको छ, जसको चुक्ता पुँजी करिब 13 अर्ब 42 करोड रुपियाँ रहेको छ भने यसले चाहिँ करिब 4.75% बराबरको बोनस सेयर चाहिँ आर्थिक वर्ष 79-80 चाहिँ दिएको थियो है। र साथीहरू अब कुरा गरौँ हाम्रो जुन सन्ने यो भयो हाम्रो हिमालयन रिइन्सुरेन्सको चाहिँ मैले भनिहालेँ। अब यसको राइट सेयर आउन चाहिँ तपाईँले चाहिँ माघ अन्तिमसम्म डेट रहेको थियो। अब एक वर्ष थप भएपछि तपाईँले बुझ्नु होला कि अब अझ 3-4 महिना चाहिँ लाग्नेछ है घटीमा पनि, किनकि एक वर्ष मिति थपिदिइसकेपछि त उनीहरूले बिस्तारै काम गर्छन् होइन, नेपालको काम फेरि ढिलै हुने गर्छ अलि। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले 3-4 महिना चाहिँ अझै कुर्नुपर्ने सम्बन्ध रहेको छ। माघ अन्तिमसम्म डेट थियो, त्यो डेट यदि नबढाएको भए जसरी भए ल्याउनै पर्थ्यो, तर अहिलेसम्म चाहिँ धितोपत्र बोर्डमा पनि यसले निवेदन नदिएको कारणले गर्दाखेरि 3-4 महिना चाहिँ तपाईँले अझै होल्ड गर्नुपर्ने चाहिँ हुन्छ। र साथीहरू अब त्यसै गरी कुरा गरौँ हाम्रो सन नेपाल लाइफ इन्सुरेन्सको बारेमा होइन। सन नेपाल लाइफ इन्सुरेन्सले पनि यस वर्ष अगाडि, यसभन्दा अगाडि चाहिँ यसले बोनस दिएको थियो, पोहोर साल चाहिँ बोनस दिएको थियो। गत आर्थिक वर्षको चाहिँ मुनाफाबाट चाहिँ सेयर धनीहरूलाई चाहिँ यस कम्पनीले चाहिँ लाभांश बाँडेको थियो भने लाभांश बाँडेपछि यस कम्पनीको चुक्ता पुँजीबाट चाहिँ यसले चाहिँ राइट सेयर निष्कासन गर्ने चाहिँ घोषणा गरेको थियो। र अब यसको राइट सेयर चाहिँ यसले करिब 23% बराबरको बोनस सेयर र त्यसलाई ट्याक्स तिर्नको निम्ति 1.25% बराबरको चाहिँ नगद लाभांश पेस गरेको थियो, जसको कारणले गर्दाखेरि यस कम्पनीमा करिब 25% बराबरको चाहिँ यसले पोहोर साल चाहिँ राइट सेयर चाहिँ वितरण गरेको थियो। र राइट सेयर वितरण गरेर जुन यसको चुक्ता पुँजी पुग्नेछ त्यसमा चाहिँ करिब 27% बराबरको चाहिँ यसमा राइट सेयर चाहिँ ल्याउने भएको थियो। 25% बोनस सेयर दिएपछि यसको चुक्ता पुँजी वृद्धि हुनेछ र सो चुक्ता पुँजी भएको वृद्धिमा चाहिँ थप 27% चाहिँ राइट सेयर थपेर चाहिँ यो कम्पनीले चाहिँ धितोपत्र बोर्डमा चाहिँ निवेदन दिएको छ भने यसको चाहिँ यो फागुन मसान्तसम्ममा चाहिँ आउन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ है। सन नेपाल लाइफ इन्सुरेन्सको चाहिँ फागुन मसान्तसम्म चाहिँ आउन सक्ने सम्भावना एकदम प्रबल रहेको छ। र तपाईँ यदि चाहिँ यो कम्पनीलाई चाहिँ वेट गरिरहनु भएको छ भने चाहिँ तपाईँले केही समय वेट गरेको खण्डमा चाहिँ यसको राइट सेयर भर्न सक्नुहुनेछ। तपाईँले राइट सेयर चाहिँ मात्र 100 रुपियाँमा भर्न सक्नुहुनेछ। र सन नेपाल लाइफ इन्सुरेन्सको तपाईँको जति छ अहिलेको सेयर त्यसको तपाईँले 27% चाहिँ राइट सेयर पाउनुहुनेछ। यदि तपाईँसँग 100 किता रहेको छ भने चाहिँ तपाईँले 27 किता पाउनुहुनेछ होइन। तपाईँसँग यदि 10 किता रहेको छ भने तपाईँले 2 किता पाउनुहुनेछ वा तपाईँले 3 किता पनि एप्लाई गर्न सक्नुहुनेछ। पर्ने चान्स चाहिँ 3 पनि पर्न सक्छ होइन, नभए तपाईँलाई 2 त अवश्य पर्ने नै छ। त्यस कारणले गर्दाखेरि सन नेपाल लाइफ इन्सुरेन्सको राइट सेयर चाहिँ धितोपत्र बोर्डमा अलरेडी गएको पाइपलाइनमा भएको हुनाले यसको चाहिँ फागुन मसान्तसँग आउन सक्ने टाइम चाहिँ एकदम रहेको छ भने अब हिमालयन रिइन्सुरेन्सको बारेमा त मैले अघि नै बताइहालेँ होइन। यसको चाहिँ तपाईँको बिमा प्राधिकरणलाई यसले, नेपाल बिमा प्राधिकरणलाई यसले पेस गरेको थियो प्लान र सो प्लानलाई चाहिँ पूर्व स्वीकृति बिमा प्राधिकरणले दिइसकेको छ भने यसले चाहिँ धितोपत्र बोर्डमा चाहिँ निवेदन दिन चाहिँ अझै बाँकी रहेको समय हुँदाखेरि नै करिब एक वर्ष टाइम थपिदिएको हुनाले चाहिँ अझ 3-4 महिना चाहिँ तपाईँले हिमालयन रिइन्सुरेन्सको लागि चाहिँ कुर्नुपर्ने हुन्छ। हिमालयन रिइन्सुरेन्सको चाहिँ 80% राइट सेयर भनेको चाहिँ एकदम धेरै नै हो है। 80% राइट सेयर भनेको तपाईँसँग यदि 100 किता रहेको छ भने तपाईँले 80 किता भर्न सक्नुहुनेछ मात्र रु 100 रुपियाँ अङ्कित दरमा होइन। तपाईँसँग 10 किता रहेको छ भने पनि तपाईँले 8 किता भर्न सक्नुहुनेछ। 20 किता रहेको छ भने किता होइन, 30 किता रहेको छ भने तपाईँले 24 किता, 40 किता रहेको छ भने 32 किता र त्यसै गरी 50 किता रहेको छ भने तपाईँले 40 किता हिमालयन रिइन्सुरेन्सको चाहिँ ठुलो मात्रामा चाहिँ राइट सेयर भनेर तपाईँले बुझ्न सक्नुहुनेछ। र त्यस मैले अघि नै भनिहालेँ, हिमालयन रिइन्सुरेन्सको चाहिँ तपाईँले राइट सेयर यदि भर्न चाहनुहुन्छ भने चाहिँ अझ चाहिँ थुप्रै समय चाहिँ कुर्नुपर्ने सम्भावना चाहिँ रहेको छ। न्यूनतम पनि 3-4 महिना चाहिँ कुर्नुपर्नेछ होइन। अब यसपालि यसले बोनस दिन्छ कि दिँदैन भनेर धेरै साथीहरूले पनि सोधिरहनु भएको थियो है, त्यो पनि अहिलेसम्म फिक्स भइसकेको छैन। तर जहाँसम्म लाग्छ हिमालयन रिइन्सुरेन्सले चाहिँ बोनस दिन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ, किनकि त्यसको रिजर्भ कोषमा चाहिँ राम्रै मात्रामा चाहिँ त्यसले पैसा राखेको हुनाले चाहिँ केही मात्रामा चाहेको खण्डमा चाहिँ दिन सक्नेछ। अब दिने नदिने चाहिँ त्यो सञ्चालक समितिको बैठकबाट चाहिँ पारित हुनुपर्ने हुन्छ होइन। सञ्चालक समितिले जे निर्णय गर्छ त्यही निर्णय नै पछि वार्षिक साधारण सभामा गएर पारित भएपछि पाउने हो। तर अब अहिलेसम्म निर्णय चाहिँ गरिसकेको छैन, तर सम्भावना चाहिँ रहेको छ। अब के हुन्छ let's see है। र साथीहरू यही नै आजको जानकारीहरू रहेको थियो। तपाईँलाई कुनै पनि जिज्ञासा भए अवश्य मात्र कमेन्ट गर्नुहोला। तपाईँले चाहिँ हिमालयन इन्सुरेन्स कति किता सेयर चाहिँ होल्ड गरेर राख्नुभएको छ, तपाईँले भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र कुनै पनि जिज्ञासा भए कमेन्ट गर्नु। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।